त्यो कहिले सुन्छ सरकारले? सरकारले बुझ्नु पर्यो, उचित न्यायको व्यवस्था हुनु पर्यो। पैसाले इज्जत पाइँदैन, इज्जत पाइन्छ भने पैसा दिएर इज्जत पाइने भए अहिलेसम्म यति दलित फिर्ता भएका महिलाहरूले किन पाएनन् त फिर्ता? सधैँ समाजमा हेपिन्छन्। यस्ता घटनाहरू थुप्रै भएको छ। यस्ता घटनाहरूको राम्रो कानुन बनोस्। बलात्कारीलाई 2-4 वर्षमा पैसाको भरमा खोल्ने कानुन नबनोस्। महिला हिंसा कम होस् भनेको धेरै जिल्ला पैसाको भरमा 1-2 वर्ष जेल काटेर बाहिर आउँछ। त्यस्तो कानुन किन बनाउने? यस्तो कानुन भएपछि देशले सरकारै नचलाइ भइहाल्यो। शासन बनाउनु छ भने राम्रो कानुन होस्, दोषीलाई कारबाही होस्। यत्रो दिन बित्दासम्म पनि न्याय पाएको थिएन, हामीलाई न्याय पाइयो।
त्यसलाई मात्रै पर्छ भन्ने जुन हामीले मनस्थिति बनाउँछौँ, त्यसले गर्दा अझै पनि समाजमा जुन नारीप्रतिको हिंसा छ त्यो अझै बढ्दो छ। कृपया म आएको दुई तिहाईको सरकार छ, यसमा संविधानमा चाहिँ चेन्ज ल्याएर जसले चाहिँ जघन्य अपराध गर्छ, चाहे त्यो नारी विरुद्धको मात्रै होइन, त्यो जस्तोसुकै जघन्य अपराध होस्, जसले चाहिँ समाजलाई नकारात्मक दिशातिर लैजान्छ, त्यसको विरुद्धमा हामी एउटा समाज संसदमा यो कुरा उठोस् र संविधानमा चेन्ज ल्याउँ र नारीलाई बलात्कार गर्ने व्यक्ति जसले आफ्नो घरको दिदी बहिनी आमा बुवा बच्चाको काख उखाड्छ, त्यसलाई बाँच्ने सम्भवतः अधिकार छैन। किनभने हाम्रो देशमा यत्रो रात दिन दुःख गरेर खान नपाउने अवस्था छ भने एउटा चाहिँ अपराधीलाई जेलमा लगेर जन्मकैद दिएर त्यसलाई खुवाएर भत्ता दिएर पाल्ने हामी राज्यसँग त्यस्तो पैसा छैन होला। कोहीसँग जसले भ्रष्टाचार गर्नुभएको छ, जसको अकुत सम्पत्ति छ, उहाँहरूलाई त्यो होला, तर आम जनताले यो स्वीकार्दैन। यो कुरा बुझिराख्नुहोस्। यो आन्दोलन आज होइन, यो आन्दोलन चल्छ। जबसम्म संविधानमा चाहिँ चेन्ज ल्याइँदैन, बलात्कारीलाई फाँसी दिँदैन, तबसम्म हामी आन्दोलन भइरहेछौँ। तर मलाई एकदमै दुःख लाग्यो, यहाँ महिला साथी रोडमा आउनु पर्यो, अधिकार माग्न मागेर मात्रै पाइँदो रहेछ यो देशमा, र कानुनले संविधानमा अक्षरमा लेखेर मात्रै पनि अधिकार पाइँदो रहेछ। यहाँ कानुनमा छ बलात्कारीलाई सजाय हुनुपर्छ, अपराधीलाई आरक्षण दिन पाइँदैन होइन, र अपराधीलाई जति सक्दो चाँडो कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने छ। तर खै के भइरहेछ, आज एक महिनापछि पनि सम्भवतः अझै पनि अपराधीलाई पक्का यही हो भनेर चाहिँ सार्वजनिक गरेको अवस्था छैन। आज निर्मला सुदूरपश्चिममा छिन्, निर्मला सुदूरपश्चिममा चाहिँ जसरी चाहिँ बलात्कृत भइन्, त्यो पूर्वमा पनि विचार गर्नु पर्यो भनेर कुरा उठाउनु हुँदैन। हाम्रो देशमा महिला चाहिँ सभामुख पनि हुनुभयो, प्रधान न्यायाधीश पनि हुनुभयो, तर उहाँहरू खै यो कुरामा किन अगाडि आउनु? उहाँहरू अगाडि लाउनुहोस्, तपाईँहरू अगाडि लाउनुहोस्, हामी तपाईँको पछाडि लाग्न तयार छौँ। र महिलालाई आज महिला दिदीबहिनीको जुन अधिकार खोसिएको छ, बाँच्न पाउने अधिकार खोसिएको छ। यहाँ अधिकारको मात्रै कुरा होइन, एउटा नारीलाई बलात्कार गरेर मारिन्छ, तर पनि खै यो देशमा। त्यही भएर हामी चाहिँ सबै जनतालाई के आह्वान गर्छौँ भने तपाईँहरू प्लिज आइदिनुहोस्। यो राजनीतिक मुद्दा पनि होइन, यो सामाजिक मुद्दा हो। यहाँ हरेक महिलाले सुरक्षित भएर राति 12 बजी पनि हिँड्न सक्ने अवस्था हुनुपर्छ। देशमा त्यस्तो कानुन बन्नुपर्छ। अनि बल्ल जबसम्म बलात्कारीलाई फाँसी हुँदैन यो देशमा यस्ता घटनाहरू बन्द हुने, अन्त्य हुने अवस्था देखिँदैन। किनभने तपाईँलाई हामी सचेत हुँदैनौँ यो घटनालाई लिएर, यो गम्भीर घटनालाई जबसम्म हामी सचेत हुँदैनौँ तबसम्म न्याय पाउने अवस्था छैन। त्यही भएर सबैलाई म आमन्त्रण गर्न चाहन्छु, तपाईँहरू यो राष्ट्रव्यापी अभियानमा तपाईँहरू चाहिँ सहभागी हुनुहोस्, महिला विरुद्धको हिंसामा सहभागी हुनुहोस् र सबैलाई चाहिँ न्यायपूर्वक बाँच्ने अधिकार छ भन्दै यो म यहाँबाट चाहिँ बिदा।
अब यो समय कहिले बुझ्नु पर्यो यो अब यतिपट्टि।
एकदमै निर्मला पन्तको विरुद्धमा सुदूरपश्चिमको कलाकारको पक्षबाट हामी छौँ। अरू पनि होलान्, व्यक्तिगत तर्फबाट होलान्, तर हामी सामाजिकै तर्फबाट, सान्दर्भिकै तर्फबाट उभिनुभएका सम्पूर्ण कलाकारलाई पनि म दाहिने हातले सलाम ठोक्न चाहन्छु। म त हरेक नेपाल प्रहरीले खुलेर भन्न सक्छ भनेपछि कुन प्रहरीले 3 लाख रुपियाँ घुस नदिएर नेपाल प्रहरीको जागिर खाएको छ? नम्बर 1। नम्बर 2, कुन नेपाल प्रहरीले नेतृत्व बिना गोली चलाउँछ? कि एउटा सिपाहीले त्यतिकै गोली ठोक्छ? नेतृत्वले जब गोली ठोक भन्छ तब मात्रै तलको सिपाहीले गोली ठोक्छ। चाहे डिएसपी होस्, चाहे एसपी होस्, चाहे एसएसपी होस्, त्यो भनेको नेपाली जनताको लागि एउटा काम गर्ने कर्मचारी, हाम्रो एउटा गदा र हाम्रो कानुन एउटा नेपाली जनताको एउटा सेवक हो त्यो नेपाल प्रहरीको। एसपी होस्, डिएसपी होस्, हामीले तिरेको करबाट नेपाल सरकारको प्रहरीले तलब खाइरहेको छ। तर त्यसले आखिर नेपाली जनतालाई किन गोली ठोक्यो त? त्यो कब गोली ठोक्ने कब त्यसको चोर औँलाले जतिखेर 10 गजा दार्जिलिङ सुस्ता र त्यही कञ्चनपुरकै त्यही एसपीको नेतृत्व भएको बेला कञ्चनपुरको जुन सिमानामा भएका घटनाहरू थिए, त्यतिखेर लाज मर्दो थुक्क त्यो प्रहरी किन फर्केर आइरहेको थियो? त्यतिखेर जाली हामीले देखेका थियौँ, त्यो भिडियो सार्वजनिक भएको थियो। भारत प्रहरीको त्यत्रो फोर्सले लाज मर्दो सशस्त्र प्रहरी नेपालको त्यहाँ यसरी फर्किरहेको थियो। मैले पनि त्यो भिडियो पुनर्वासको घटनामा भनेपछि त्यो कक त्यहाँ चलाउन सक्दैन। तपाईँ आफै भन्नुहोस्, नेपाली प्रहरी प्रशासनले भनोस् यो कुरो कि वर्दी लाउने बेला खाएको कसम बिर्सिनु भएको छ? यो नेपाल प्रहरीको वर्दीको कसम बिर्सिनु भएको छ? त्यो कसम गरिब जनताहरूको लागि खाएको कसम हो तपाईँहरूको। म भन्न चाहन्छु, तपाईँको वर्दीलाई सलाम ठोक्न चाहन्छु, तर नेपाल गरिब जनतालाई कक हानेर गोली ठोक्ने चोर औँलालाई मुतेर चाहन्छु। त्यो औँलालाई म एउटा कलाकार भएको हैसियतले म भन्न सक्छु, यो कुरो दाबी गर्न चाहन्छु। तर तपाईँहरूलाई क्षमता छ भनेपछि तपाईँहरूलाई नेतृत्व गर्ने जिम्मेवारी छ। एउटा पुलिसले जब सिमाना मिचिरहेको छ भने एउटा सिपाहीले पनि त्यहाँ गोली ठोक्न सक्छ। किन? तपाईँहरू भनेको देशको रक्षक हो, नेपाल आमाको कर्तव्य निष्ठ व्यक्ति हो। तपाईँ नेपाल आमाको कसम खाएर वर्दी पक्रेको छ, नत्र वर्दी छोएर त्यो वर्दी छोडिदिनु सडकमा। हामी त्यो वर्दी युज गर्छौँ, नाङ्गै खुकुरी दाबै भित्र मुर्मुरेको खुकुरी लगेर हामी 10 गजा दार्जिलिङका सिमानाहरूमा जान तयार छौँ। हामी नेपाली हौँ, हाम्रो छातीभित्र राष्ट्रभक्ति सदैव चम्किरहन्छ। हामी नेपाल र राष्ट्र राष्ट्रियताको लागि जन्मेको हरेक व्यक्तित्वमाथि गोली ठोक्ने, भोलि एउटा त्यो बालक, यो बालक भोलि केपी ओली बन्न सक्ने थिएन, यो बालक भोलि विश्वलाई हाँस्ने एउटा वीर बन्न सक्ने थिएन, यो नारी भोलि विद्या भण्डारी बन्न सक्ने थिएन, भोलि यसले मेडम क्युरी, फ्लोरेन्स नाइटिङ्गेल बन्ने यो हँसमुख नारीको हिक्मत थिएन। तर यो नेपाली प्रशासनलाई चुनौती हो, प्रहरी प्रशासनलाई पनि चुनौती हो, नेपाल सरकारलाई पनि चुनौती हो। हामी एउटा सामान्य हाम्रा बोलेका वाक्य सडकबाट कसले सुन्ने? कविको कविता बोल्थ्यो, गायकको गीत बोल्थ्यो, तर पनि यहाँ हामीले आफ्नो बोलेको एउटा दुईटा वाक्य त हो, सडकमै बोले सडकमै सकिन्छ। तर पनि यो वास्तविकता हरेक नेपाली आमाको छोरा हो भने टोटल बुझ्नुहोस्, यो निर्मला भनेको तपाईँको सातै बहिनी हो, आफ्नै आमाको कोखबाट जन्मेको। तर त्यो बहिनीको हत्या हुँदा त्यसको शिर काटेर ल्याउन सक्ने कुन नेपाली प्रहरीको हिक्मत छ? तर त्यसको विरोधमा उत्रेको एउटा बालकलाई गोली ठोक्ने त्यो चोरौलालाई मैले के भन्ने? तर कलाकारको हैसियतबाट र एउटा नेपाली भइसकेपछि नेपाल राष्ट्र र राष्ट्रियताको तर्फबाट म त्यस्ता कक हान्ने पुलिसलाई पनि, त्यो 3जना पुलिसलाई जागिर बर्खास्त हुनुपर्छ, तिनीहरूको कति वर्ष जेल हुनुपर्छ, सक्छौँ भने चिरी चिरी हत्या गर्न पनि हामी तयार छौँ। त्यो मेयरदेखि लिएर त्यो एसपी जुन नेतृत्व गर्ने व्यक्तित्वहरू छ त्यहाँको, उनीहरूलाई पनि जागिर मात्रै निलम्बन होइन, गोली ठोकेको छ। यो चिजलाई हरेक नेपालीले बुझ्न आवश्यक भन्दै फेरि पनि अझै उपस्थित हुनेछ। अहिलेको लागि धन्यवाद।
संस्कार शिक्षा हो, त्यो सरकारले हामीलाई लट्याइदिएको छ, सरकारले हामीबाट टाढा लगिदिएको कुरा हामी ठुलो भएपछि मात्रै बुझ्छौँ बलात्कार भनेको जघन्य अपराध रहेछ। नेपालमा पहिला संस्कृत शिक्षा, नैतिक शिक्षा हुँदाखेरिमा हाम्रो सानैदेखि थाहा हुन्थ्यो कि नैतिक भनेको के हो, नैतिकता भनेको के हो, हाम्रो संस्कार भनेको के हो। बलात्कार बढ्नुमा सबभन्दा ठुलो हात भनेको हाम्रो संस्कार गिर्दै गइरहेको छ। हाम्रो समाज कुन दिशातर्फ गइरहेको छ? हामी विदेशी डलरवादीहरूको जुन इसारामा हामी नाचिरहेका छौँ, उनीहरूले जस्तो जस्तो शिक्षा भन्छन्, हाम्रो नेताहरूले त्यस्तो त्यस्तो शिक्षा लागू गर्छन्, तर हाम्रा नैतिक शिक्षाहरू हटाउँछन्, जस्तो जस्तो कानुन भन्छन् त्यस्तै त्यस्तै लागू गर्छन्। स्वरूप प्रहरीको लागि ज्यान दिन तयार भएका त्यही कञ्चनपुरका जनता हुन्। भूकम्पमा परेर घरबार विहीन भएकालाई पुनर्स्थापना गर्न, उद्धार गर्नका लागि खटिएका यिनै प्रहरी प्रशासनको निम्ति जनताको ठुलो सलाम पनि छ, सम्मान पनि छ। तर त्यही पुलिस त्यही ठाउँमा 3 वर्ष पछाडि एउटा आफ्नै बहिनीको बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर जाने बालकको छातीमा गोली ठोक्ने पुलिस प्रशासन हामीले के भन्ने? तपाईँहरू पनि स्वतन्त्र न्यायिक निकाय हो, तपाईँहरूको पनि छोरीचेली बलात्कृत हुन सक्छन्। एउटा जनताको छोरा भएर सोच्नुहोस्, म त अझै यहाँ सानातिना तल्लो निकायमा भएका पुलिस प्रशासनहरूलाई म के भन्नु, जुन माथिबाट अर्डर दिनेछन्।
आउनु भएको छ, उहाँको छोटो एउटा सान्दर्भिक कुरा म यहाँ।
धन्यवाद। म महिला हुँ, मलाई खुसी के लाग्यो भने हाम्रो पुरुष साथीहरूले आज हामीलाई साथ दिनुभयो। उहाँले अघि भनिसक्नु एउटा पहिलेको वक्ताले कि महिला भएर महिला किन आउनु भएन भनेर है, यो चाहिँ साह्रै साँच्चीकै दुःख हो। हुन त निर्मला मेरी छोरी होइनन्, उहाँको छोरी होइन्, तर हाम्री छोरी हुन्, किन उनी नेपाली आमाकी चेली हुन्। यदि हामी नेपाली आफूलाई भन्छौँ भने उनी हामी सबैको चेली हुन्। निर्मलाको कुरा आज हामीले थाहा पायौँ किन सोसियल मिडियाबाट र निर्मलाको परिवार अगाडि आएर आज हामीले थाहा पायौँ। तर यस्ता निर्मला जस्तो चेलीहरू कति बलात्कार भएर अझ पनि घरभित्र भएर रोएर बसिरहेका होलान्, कतिजनाले सुसाइड गरेको होला, त्यो त तपाईँ हामी समक्ष रिपोर्ट नआउन सक्छ। किनभने हाम्रो देशको भौगोलिक स्थिति त्यस्तै छ, जहाँ चाहिँ पहाडको कन्तराहरूमा अझ पनि कति ठाउँमा बिजुली पानी पुगेको छैन, कति ठाउँमा बाटोघाटो पुगेको छैन, कति महिला गरिबीको कारणले आफ्नो इज्जत जान्छ भन्ने कारणले पनि अगाडि आउँदैन। कमै मात्रै महिलाहरू छन् जो एक दुईजना मात्रै खुल्ला रूपले आएर चाहिँ यस्तो आन्दोलनमा आएर चाहिँ ज्यानको बाजी लगाएर आज म पनि आज ज्यानको बाजी लगाएर नि यहाँको मैले परिवारलाई हिँड्ने बेला म आन्दोलनमा जाँदैछु, मऱ्यो भने पनि मेरो बच्चालाई चाहिँ राम्रोसँग माया गरेर राख्नुहोस् भनेर। किनभने यहाँको पुलिस प्रशासनले कतिखेर गोली ठोक्छ हामीलाई थाहा छैन। हामी एउटा बलात्कारीबाट मात्रै असुरक्षित छैन, हामी हाम्रै पुलिस प्रशासनबाट पनि असुरक्षित छौँ। किनभने हामीले कुनै घटना लिएर जाँदाखेरि एउटा महिलाहरूले घटना लिएर जाँदा पुलिस प्रशासनले सिधै तपाईँलाई रिट लेख्दैन, त्यसको एउटा स्वयं भिक्टिम म आफै पनि हुँ। किनभने टुसाल प्रहरीमा पनि मलाई त्यस्तो घटना भएको छ। वैशाख 23 गते म माथि शारीरिक आक्रमण भएर जाँदाखेरि मैले किटानी जारी गर्न दिन जाँदा पनि टुसाल प्रहरीको डिएसपीले मलाई मिलन, तपाईँ मिल्नुहोस् म्याडम मिल्नुहोस् भनेर कति भन्दा मेरो केस यत्तिकै थन्किएको छ, तर म मिल्दिनँ, कुनै दिन यो कुरा म अवश्य निकाल्छु भनेर मैले त्यत्तिकै आएँ। मैले पटक पटक भने अपराधीलाई संरक्षण गर्नु भनेको तपाईँले अर्को अपराधीलाई जन्म दिइरहनु भएको छ, यो कन्ट्रोल गर्नुहोस् भनेर। किनभने म एउटा महिला भयो, त्यही भएर उहाँले मेरो आवाजलाई दबाइदिनु भयो। त्यो व्यक्ति के थियो भने क्रान्तिकारीको एउटा युवा थियो। अहिले सरकार उनीहरूको भएकोले गर्दा उनीहरूले सरकार हाम्रै हो, हामीले जे पनि गर्नुपर्छ भन्दै हिँडिरहेछ, तर हामी त्यसको घर्षण त्यस्तो नराम्रो कामको हामी विरोध गर्दछौँ। हामी महिलालाई सधैँ पक्की पर्नेछन्, यदि बलात्कार हत्या गर्नमा धेरै जस्तो हाम्रै पार्टीको मान्छे हुनेछन् अनि उनीहरूकै हामीले आँखाबाट उनीहरूलाई फाँसी दिन कसरी सक्छौँ भनेर हो। यो कुरा बुझ्दैन। के म च्यालेन्ज गर्छु के केपी ओलीको श्रीमतीलाई हामीले बलात्कार गर्न गुन्डा पठाउनु पर्ने हो? छोरीलाई बलात्कार गर भनेर हामी पैसामा गुन्डा किनेर बलात्कार गर्न लगाउने अनि कानुन बन्ने होइन भने किन नेता भएर मेरो नेपाली चेलीमाथि रात दिन बलात्कार हुन्छ भन्दाखेरि नेताहरूले कानुन किन बनाउन सक्दैन? जबकि यतिजना सडकमा जनताहरूको आवाज आइरहेको छ, त्यस कसको लागि चलाउने, जनताको लागि हो कि होइन? म यो प्रश्न गर्न चाहन्छु। यदि साँच्चै जनताको नेता हो भने जनताको आवाज सुनिनुपर्छ। संविधानमा अहिले उनीहरूको दुई तिहाई सरकार छ, किन चेन्ज गर्न सक्दैन? उनीहरूको बाधा अडचन के छ? हामीसँग आएर कुरा गरोस्, हामी त्यसलाई पुरा गर्नेछौँ। हाम्रो माग जाहेर हुन्छ जबसम्म फाँसीको फैसला दिँदैन। कुनै पनि महिला हिंसा सम्बन्धी अब हामी अन्य अत्याचार सहँदैन। तपाईँलाई एउटा घटना भन्न चाहन्छु। घटना भएको चाहिँ भित्र महिला हुनु दिदी हुनुहुँदो रहेछ, कृष्णमाया उप्रेतीलाई उहाँलाई बलात्कार गर्ने एउटा पुरुष नेत्र प्रसाद तिमसिना। दुःख लाग्दो कुरा, एकल महिला अवश्य अविवाहित महिलालाई कति आलोचना, कति दाग लगाइयो, कति क्यारेक्टरहीन भनियो, र पनि उहाँले हिम्मत नहालेर यो मतलब अदालतमा केस हाल्नुभयो। सुरुमा त पुलिस प्रशासनले उहाँको केसै लिन मानेन र हेर्नुहोस् कति दुःख लाग्दो कुरा। उहाँलाई बलात्कार गरेको दिन उहाँले हिँड्न सक्नु भएन, 24 घन्टासम्म बेडमै बस्नु पऱ्यो। जब उहाँ अलिक सन्चो भएपछि 7 दिनभित्रमा उहाँले केस रिट गर्न जाँदा पुलिसले हामीलाई नाम टिपानी जारी गर्दा पनि त्यो मान्छेलाई खडा गर्नुहोस् भन्यो। हामी बलात्कारी महिलालाई अपराधीलाई कसरी खडा गर्न सक्छ? त्यो सुन्दै कुरा दुःख लाग्यो। म अपराधी हुँ भनेर कहिले तपाईँहरूको समक्ष जान्छ र कोही जान्छ अपराधी म हुँ भन्दै अपराधीले तपाईँहरूको अगाडि सिधै कुरा स्वीकार्छ र त्यो त साह्रै कम हुन्छ। बल्ल बल्ल उहाँले जिल्ला अदालत झापाबाट मुद्दा जित्नुभएछ। विक्रम सम्वत 76 साल मङ्सिर 12 गते अदालतले उहाँलाई न्याय चाहिँ दिएछ पब्लिक प्रेसर आएपछि। अनि त्यो व्यक्ति नेत्र प्रसाद तिमसिनालाई चाहिँ 5 वर्षको जेल र 30,000 रुपियाँको धरोटी भनेर गएको मङ्सिर 12 गते नै निर्णय हुँदा पनि ल हेर्नुहोस् हाम्रो पुलिस प्रशासनको तमासा के अहिलेसम्म त्यो मान्छे भेटिएन अरे। किनभने पीडित महिलाले भन्नुहुन्छ ऊ सधैँ श्रीलङ्कामा घुमेको म देख्छु, उहाँले पुलिसलाई 100मा फोन पनि गर्नुहुन्छ अरे, अपराधी घुमिरहेछ भनेर। पुलिस प्रशासन यति अन्धो छ उसले देख्दैन, किनभने त्यो मान्छे राजनीतिक संरक्षणमा बाँच्नेले गर्दा, पुलिस प्रशासनलाई राजनीतिक संरक्षणले गर्दा आज देश कहाँसम्म पुग्यो। हुँदा हुँदा हाम्रो देशको न्यायालय पनि पैसामा बिक्री हुन्छ। ले हेर्नुहोस्, यस्तो देशको हामी जनता, अब पनि हामी जनताले यसको विरोध गरेनौँ भने गरिब जनताले यो देशमा बाँच्ने अधिकार रहेन रहेछ। गरिब भएर हामी बाँच्न सक्दैनौँ रहेछौँ। हरेक जनताले मान्छे मार्दै पैसा कमाउनु पर्ने बेला आयो कि त देश लुट्ने बेला आयो। यही संस्कार हो त हामी नेपालीको। शङ्का छ, कानुनी रूपले प्रोटेक्सन नगरियोस्, उसलाई सार्वजनिक रूपमा हामी अगाडि चाहिँ मिडियामा ल्याइयोस् र उसलाई फाँसीको सजाय दियोस्। हामी यही आन्दोलन यही माग गर्छौँ र कृष्णमाया उप्रेतीको बलात्कार।